हेलो फ्रेन्ड्स, है ह्याप्पी असार 23 है। ल आज रोप्ने ठाउँ तयार भयो बाइलीले। आज धान रोप्ने सिन मजाले। थुप्रैजना भेला हुन्छौँ आज धान रोप्नको लागि। निकै समयपछि धान रोप्न पाउँदा म चाहिँ एक्साइटेड छु है। अब सधैँ धेरै रोप्नेहरूलाई चाहिँ गाह्रो होला, म चाहिँ त्यति धेरै खट्न पाइनँ, हिजो र आज मात्रै हो। त्यो हुनाले मलाई खुसी लागिरहेको छ धान रोप्नु पाउँदाखेरि। ल सदा आनन्दले बजारमा बसेर आमा बाउले दुःख गर्नुभएको चामल खान पाउँथ्यो भने आज चाहिँ म आफैले धान रोपेर अर्को पटक फलाएर म खानेवाला छु है। ल आज 2082 सालको असार 23 गते रोप्नुपर्ने ठाउँ तयार भयो। ल यो चाहिँ चासो तमनाङ मेला लाग्ने ठाउँ हो हैन। असारमा यस्तो अवस्था हुन्छ। तयारी भइसक्यो आज रोप्नुपर्ने। मेसिनहरू जोत्दैछ है तल मुनि। मेसिन बिहान 8:30 बजीदेखि हालेको हो। तर हुँदैछ रोपारहरू, पौवासेहरू उपस्थित हुन बाँकी छ, आउन तयारी गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ है। लु आधुनिक प्रविधिद्वारा धान रोपाइँ सुरु गरिएको छ निकै वर्ष अगाडिदेखि पोखुममा होइन। के गर्नु, पछिल्लो समयमा वैदेशिक रोजगारीले गर्दाखेरि अब सबैजना युवा युवतीहरू वैदेशिक रोजगारतिर, घरमा भनेको पाको बा आमा, उहाँहरूले गाई बस्तु पाल्न सक्नु हुँदैन। गोरु पाल्न सके त राम्रो हुने हो, तर अब गोरु पाल्न नसकेको वैकल्पिक माध्यम चाहिँ यो मेसिनबाट है, मेसिनको सहयोगद्वारा चाहिँ धान रोपिन्छ अहिले धेरैजसो ठाउँमा। तर ठाउँ ठाउँमा अब गोरु पाल्न सक्नेले गोरुको माध्यमबाट पनि जोत्ने गर्नुहुन्छ, खेती कृषि काम गर्नुहुन्छ है। कृषि क्षेत्रमा लाग्नेहरूले धेरैजसो गोरु जोतेर गर्नुहुन्थ्यो भने अहिले यो आधुनिक प्रविधि, नयाँ प्रविधिद्वारा चाहिँ धान रोपिन्छ अहिले। धान मात्रै होइन, धेरैजसो बालीहरू यो प्रविधिद्वारै अहिले गर्ने गरिन्छ होइन। यस्तो छ आजको लागि हाम्रो रोपाइँ। अलिक वासतिर चाहिँ गोरु लाउने भन्ने कुरा छ होइन, त्यहाँ चाहिँ तर बेला भएको छैन, एकछिनमा आउनुहुन्छ होला, अनि लाउनुहुन्छ होला नि त। हाम्रोमा चाहिँ ट्र्याक्टर, हाते ट्र्याक्टर आधुनिक प्रविधिद्वारा जोतिँदैछ। उकाल्नको लागि चाहिँ यसरी तान्नु पर्दो रहेछ है। गोरु आफै उक्लिन्छ, तर यो मेसिन चाहिँ यसरी उकाल्नको लागि यसो तान्नु पर्दो रहेछ। हाम्रो गणेन्द्र दाजुले मेसिन चलाउँदै हुनुहुन्छ अहिले। अघि चाहिँ हाम्रो लक्ष्मण भाइको छोरो जस्तो लाग्यो है, अभिषेक कि के पो भन्छ।
अनमोल होइन ऊ त के पो अनमोल नि लक्ष्मण भाइको जेठो छोरा होइन? ए अभिषेक पो होला त, अनमोल त होइन। खाजा खाजा मम्मीले ल्याउनु भएको खाजा हो नानीहरू। दाजु खाजा खाम। ल रोपाइ सुरु भयो है हाम्रोमा। बुढीहरूले रोप्दै हुनुहुन्छ अरे। आलुए आखिया लबे नुबी मनिता, मेरो भदैनी है मनिता। के छ यता हाम्रो बुहारी? ओके छ भाइ, ठिक छ? हान्रो यो चुक्साङ्गुवा। ए कहाँ छ? किन चुपचाप हो त्यस्तो लाठे मान्छे, तरुण तन्नेरी मान्छे। लु अब कतिखेर सिद्ध्याउनु पर्ने हो। यता अर्कै ग्रुप छ फेरि। यहाँ हाम्रो काका हुनुहुन्छ बुवासे, बुवासे मेमेतुम्बी कोदाले। कम्ता सामान चाहिन्छ धान रोप्दाखेरि, इक्विपमेन्टहरू। एउटा फ्याउरा भन्छ होइन, फ्याउरा फ्याउरे भन्छ फ्याउरो चलाउनेलाई, कोदालो चलाउनेलाई कोदाले भन्छ होइन, कोदाले। यता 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 रोप्नुपर्ने। ओसे नाक्तुङ सिङबा आन्देङ आन्जुन आफन्त लेते छिटो छिटो। मे ओसेप जोकपेक चाम्देमा गा सपाङ फानिङ गा फानिङ बे छिटो राखेम न खाजाम बे लाबेक मेम्बे सक्यो धान रोपेर। मनितै खाजा जास थाङे मे। ल माइजरो हुन लागेको छ, अब एक दुईवटा घरा बाँकी छ होइन। 2082 सालको असार 23 गतेको रोपाइँ सकिन लाग्यो। अब यो साललाई यति नै धान रोपाइँ, म पनि जाने, अब रवि पुग्नुपर्ने होइन, 4 बजिसक्यो। अब सरसफाइ गरेर खाना सकाना बनाइ खाएर लाग्ने हो रविमा। मेरो बसाइ रविमा होइन, गाउँमा मेरो बाबा मम्मी हुनुहुन्छ, बाँकी सबै परिवार हामी रविमा छौँ। कुनै चेलीबेटी बिहे गरेर जानुभयो। त्यो कारणले गर्दाखेरि अहिले हामी थोरै छौँ होइन। घरमा बुवा आमा काका मात्र बस्नुहुन्छ, अनि अरू सबै आफ्नो घरमा। त्यसैले गर्दा म पनि अब नजिक भएको हुनाले सस्स बाउआमालाई हेरिराखौँ सघाइराखौँ भनेर आएको थिएँ। आजलाई भने रोपाइँ पनि सकियो, अब जानु पर्ला। ए यसरी छोरा मान्छेले पनि रोप्छ। आज हाम्रो रोपारहरू धान रोप्नेहरू अलिक कम्ती हुनुभयो, एक दुईजना आउनु भएन छ होइन। सकिँदैन कि भन्ने डर थियो, तर सकियो, छिटो नै सकियो होइन। 4 बजी नै सक्नु भनेको त छिटै हो नि त, 4 बजी नै त होइन, 4:30 बजी सकिन्छ होला लगभग। 4 त नागिसक्यो अहिले भर्खरै। अब यति भएपछि हामी रोपिसकेर हिँड्छौँ। यहाँ अब यति छ सक्नको लागि, यति छ अलिकति पारी यति होइन। हाम्रो धर्मेन्द्र भाइले रोप्दै हुनुहुन्छ।
हाम्रो बाबाले पनि रोप्नुहुन्छ होइन, मभन्दा राम्रो रोप्नुहुन्छ, तर भिडियो चाहिँ बनाउन पाएन।
चासोक तामाङ मेला लाग्ने ठाउँ यो। ल साथीहरू, 2082 सालको रोपाइँ सकियो होइन। भाइजारो आज खेत रोपेर सकियो। बाँचेछ भने, अवसर मिलेछ भने फेरि अर्को साल धान रोप्न भेट हुनेछ, म आउनेवाला छु। अहिले भने छुट्टौँ, बाई, टेक केयर।